रोल्पामा पहिरोको ताण्डव, एकै परिवारका ७ जनाको मृत्यु, ५ जना अझै बेपत्ता। प्रकृति कति बेला निर्मम बन्छ यसको कुनै निश्चित ठेगाना हुँदैन। खुसीले रमाइरहेको एउटा बस्तीलाई एकै पलमा सन्नाटा र आँसुमा बदल्न कति नै समय लाग्दो रहेछ र। रोल्पाको थवाङ गाउँपालिका 5 स्थित कोटलवारामा गएको पहिरोले जुन तहस नहस मचायो त्यसले सिङ्गो देशलाई नै स्तब्ध बनाएको छ। रातको अँध्यारो र अविरल वर्षाको बेलसँगै आएको त्यो कहाली लाग्दो रातले यहाँका नागरिकको जीवनभरको सपना, माया र हाँसोलाई माटोमा मिलाइदिएको छ। प्राप्त ताजा विवरण अनुसार यो भयानक पहिरोमा परी ज्यान गुमाउनेहरूको संख्या 7 पुगेको छ भने अझै ५ जना मानिसहरू माटोको थुप्रो मुनि बेपत्ता रहेका छन्। मंगलबार र बुधबारदेखि लगातार वर्षिएको पानीले रोल्पाका डाँडाकाँडालाई रसाएर यत्रो कहाली लाग्दो विपत्ति निम्त्याएको हो, जसले एउटै गाउँका दर्जनौं परिवारलाई कहिले नमेटिने पीडा दिएर गएको छ। सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले दिएको जानकारी अनुसार यो दुर्घटनामा ज्यान गुमाउनेहरू अधिकांश एउटै परिवार र नाता गोताका रहेका छन्। कालको मुखमा पर्नेहरूमा 18 वर्षीय शान्ति पुन मगर, 65 वर्षीय कमल बहादुर पुन मगर, 40 वर्षीय जुनु कुमारी पुन मगर, 9 वर्षीय बालक असीम पुन मगर, 6 वर्षीय बालक अशोक पुन मगर, 75 वर्षीय वृद्ध दलबहादुर पुन मगर र 71 वर्षीय वृद्ध मन रखी पुन मगर रहेका छन्। सोच्दा मात्रै पनि मुटु काप्ने यो घटनाले कोटलवारा गाउँलाई सधैँका लागि रुवाएको छ। कतिपयका शव घरमै पुरिएको अवस्थामा भेटिएका छन् भने केहीका शव बगेर धेरै तलसम्म पुगेका थिए। विशेष गरी पहिरोमा पुरी मृत्यु भएका मध्ये एक महिला र 2 पुरुषको शव प्युठानको स्वर्गद्वारी नगरपालिका र माण्डवी गाउँपालिका स्थित माडी खोलाको किनारामा फेला परेको छ। यसले पहिरो कति शक्तिशाली थियो र यसले मानिसलाई कति टाढासम्म बगाएर लग्यो भन्ने प्रश्न पारेको छ। खोलाको बग्ने पानीसँगै कसैका आफन्तहरू यसरी अस्ताउनु पर्दाका दृश्यले जो कोहीको आँखा पनि रसाएका छन्। प्रकृतिको यो क्रूर खेलमा मृत्यु भएकाहरूको संख्या 7 पुग्दा अझै पनि ५ जना मानिसहरूको अवस्था अज्ञात छ। स्थानीय बासिन्दाहरूका अनुसार बेपत्ता हुनेहरूमा 80 वर्षीय अजम्बर पुन मगर, 78 वर्षीय बलबहादुर पुन मगर, 72 वर्षीय लीलबहादुर पुन मगर, 71 वर्षीय मणि पुन मगर र 67 वर्षीय हस्तकला पुन मगर रहेका छन्। उमेरले डाँडा काटिसकेका वृद्ध वृद्धाहरूदेखि पाको उमेरका आफन्तहरू माटोको यो थुप्रो मुनि कस्तो अवस्थामा होलान् भन्दै आफन्तहरू छाती पिटेर रुन बाध्य भएका छन्। हाम्रो त सर्वस्व नै लुटियो, घरमा न त ओत लाग्ने छानो रह्यो न त सास जोगाएका आफन्तहरू नै भेटिए, एक स्थानीयले बकानिँदै भनेका छन्। यो दुःखद घडीमा गाउँभरि नै चुलो बलेको छैन, सबैतिर केवल रुवाबासी र सन्नाटा छाइरहेको छ। मृत्युको मुखबाट मुस्किलले ज्यान बचाउन सफल 2 जना युवाहरू 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगर घाइते भएका छन्। उनीहरूलाई गाउँकै स्थानीय स्वास्थ्य चौकी थवाङमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि बुटोलतर्फ रिफर गरिएको छ। उनीहरूको शारीरिक घाउ त समयसँगै निको होला, तर मनमा लागेको त्यो भयानक आघात र आफ्ना प्रियजन गुमाउनुका पीडाहरू जीवनभर मेटिने छैन। घटनाको खबर पाएसँगै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोली उद्धारका लागि दिनरात नभनी खटिरहेको छ। तर प्रकृतिको नियम नै यस्तो छ कि जब उनीहरू खोज तलास गर्न खोज्छन् तब आकाशबाट फेरि पानी वर्षिन सुरु हुन्छ। लगातार भइरहेको वर्षा र माथिल्लो भिरालो जमिनबाट बग्दै आएको लेदो सहितको पहिरोका कारण उद्धार टोलीलाई समेत ठूलो जोखिम र कठिनाई भइरहेको छ। सुरक्षाकर्मीहरू आफ्नै ज्यानको बाजी लगाएर बेपत्ताहरूको खोजीमा जुटेका छन्, तर माटोको विशाल पन्छाउन निकै सास्ती भइरहेको छ। रोल्पाको थवाङ भन्ना साथ राजनीतिक इतिहास र सङ्घर्षको भूमि मात्र बुझिन्छ, तर आज त्यही थवाङ पीडाको सागरमा डुबेको छ। गरिबी, भौगोलिक विकटता र त्यसैमाथि प्रकृतिको यो वज्रपातले त्यहाँका बासिन्दालाई पूर्ण रूपमा निराशा बनाइदिएको छ। जसले आफ्ना आमा बुबा, दाजुभाइ वा छोराछोरी गुमाएका छन् उनीहरूका लागि यो रात कहिले नकट्ने जस्तो भएको छ। घरबार बनेका पीडितहरू खुल्ला आकाश मुनि वा ओत लाग्ने अस्थायी ठाउँको खोजीमा रहेका छन्। यो विपत्तिले हामीलाई पाठ सिकाएको छ कि वर्षाको समयमा जोखिमयुक्त बस्तीमा बसोबास गर्ने नागरिकहरूको सुरक्षाका लागि राज्यले अझै प्रभावकारी र अग्रिम सतर्कता अपनाउन कति जरुरी छ। अहिले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नु र बेपत्ताहरूको सकुशल खोजी हुनु नै सबैभन्दा ठूलो प्राथमिकता हो। तर जबसम्म ती 5 बेपत्ताहरूको अवस्था पत्ता लाग्दैन र शोकाकुल परिवारले न्याय तथा राहतको महसुस गर्दैनन्, तबसम्म रोल्पाको यो आकाशबाट शोकको बादल हट्ने छैन। थवाङका यी घाइते मनहरूलाई मलम लगाउन, घरबार विहीन भएकाहरूलाई पुनः स्थापना गर्न र मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण मानवता एक ठाउँमा उभिनु पर्ने बेला आएको छ।